हजुर,
कहाँबाट आइपुग्नु भयो भने?
सानो समस्या परेर आएँ।
के पर्यो?
के परो कसरी भनौँ भनौँ भइरहेछ।
भन्नु।
तपाईँलाई कारबाही पऱ्यो, कारबाहीमा अहिले आयो कि उजुर क्या हो?
Laptop break prank.
सिमरन तपाईँको छोरा हो?
होइन।
सिमरन होइन।
के नाम हो छोराको?
मेरोमा।
निर्मन, काठमाडौँमा बस्छ। ल्यापटप किनिदिनु भएको थियो तपाईँले?
छैन।
भाइको ल्यापटप लिएछ, अनि भाइको ल्यापटप लिएर चलाउँदै गर्दा बिगाऱ्यो। अनि म पैसा तिर्दिन्छु पनि भन्थ्यो भन्न चाहिँ
कसले चाहिँ?
छोराले। अनि दाइ हेर्नु न पैसा पठाउनु भएको छैन ड्याडीले, ड्याडीले पैसा पठाएपछि चाहिँ म तिर्छु नि भनेर 40,000को कबुल गरेको थियो। करिबन करिबन छोराले मेरो भाइको
कसको कुरो चाहिँ हो? सिमरन भनेको चाहिँ को हो?
निर्मन, सिमरन चाहिँ म झुकेँ, निर्मन श्रेष्ठ भनेर। अनि म पनि झापातिरकै हो, गौरीगञ्जकै हो भनेर भन्थ्यो। सँगै पढ्छन्, बिगारेपछि त बनाइदिनुपर्छ भन्ने कुरो हो।
कहिले लगेको रहेछ?
4-5 दिन म घरमा खबर गर्छु निस्केको। एकपल्ट कुरो गर्नुहुन्छ कि फोनमै कुरो गर्नु न। अनि कस्तो भयो भने उसले लाजले तपाईँलाई भन्न नसकेको हो कि डराएर भन्न नसकेको हो?
त्यसो त्यस्तो हुँदैन, त्यस्तो उनी छैन।
अनि 2-4 रुपियाँको कुरो भए त भन्दा पनि भन्दिनँ थिएँ। 40-40 हजारको ल्यापटप अब बिगार गरेपछि स्वीकारेको पनि छ, तर आलटाल गरेको गरे गरेको गरे
के गरेर बिगार्न चाहिँ?
हातबाट खसायो।
खसायो?
अनि सिसा जुन डिस्प्ले सिसा हुन्छ त्यो पुरै फ्र्याक्चर, पुरै क्र्याक। अनि अब त म जान्दिनँ, मलाई नयाँ ल्यापटप ल्याइदे, नयाँ ल्यापटप किनिदे भनेर भन्दा पैसा त मसँग छैन, म पनि यता धेरै क्राइसिसमा छु, पैसा भए पनि नभए पनि अर्काको बिगार गरिसकेपछि त गर्नुपर्छ भन्ने कुरो आयो। एकपल्ट फोनमै कुरो गर्नु न।
कहिलेको कुरो यो चाहिँ?
यो 3-4 दिन अगाडि केही भनेको छैन तपाईँलाई।
हेलो भाइ, कहाँ छस्? कहाँ छस्? हँ, के अरे नाम?
म गौरीगञ्जको मेरो भाइ
होइन होइन, नाम चाहिँ के हो बिगार्ने, बिग्रेको मान्छेको?
सन्दीपको ल्यापटप
सन्दीपको ल्यापटप पछारेर फुटाइछ अरे भाइ। सन्दीपको ल्यापटप। हँ?
म लिएरै आउँदैछु त। होइन भन्छ।
होइन भनेन, कुरै बुझेन। कस्तो ल्यापटप अरे?
ल ह्याप्पी बर्थडे। तपाईँको ल्यापटप, छोरोले बिगारेको ल्यापटप। बर्थडेको धेरै धेरै शुभकामना छ।
उता केटाकेटी होइन कतिजना त्यहाँ।
आँखाभरि आँसु आयो है, डर लागिरहेको थियो तपाईँलाई? धन्य बाबा रुनुभयो भाइ, धन्य बाबा रुनुभयो। म चाहिँ तिमीले ल्यापटप बिगाऱ्यो भनेर कुरो गरिदिइरहेको थिएँ, ल रोइराख्नु भएको छ। ल बर्थडेको धेरै धेरै शुभकामना तपाईँलाई, ह्याप्पी बर्थडे टु you.
Thank you.
एकछिन त मुटु थर्र भयो होला, 40,000को ल्यापटप के गरी बिगार भन्ने गरेको।
त्यस्तो त हुनै सक्दैन त, त्यो हुने खालकै होइन।
त्यही त, म त छक्क परेँ कसरी भयो भन्ने कुरो।
विश्वास चाहिँ लागिसकेको थियो ल्यापटप चाहिँ बिगाऱ्यो कि बिगारेको छैन कि।
अँ, लागेकै थिएन।
त्यही भएर म चाहिँ
उहाँले भिडियो गर्दा चाहिँ के चाहिँ उयो छ जस्तो लागिरहेको थियो।
सानो म प्र्याङ्क गरौँ भनेर चाहिँ खास त्यो म रिसाउनै दिन्न, सानो प्र्याङ्क गरौँ भनेर प्र्याङ्क भिडियो सहित चाहिँ तपाईँलाई बर्थडेको सरप्राइज गर्न खोजेको हो।
झन्डै रिसाउन आँटेको हुनु थियो झन्डै झन्डै।
छोरा अहिले भिडियो कलमा पनि छ, न त ल्यापटप बिगारेको छ, न त सन्दीप भन्ने मेरो भाइ नै छ। मेरो भाइ काठमाडौँमा सन्दीप भन्ने छँदा पनि छैन। साथमा आज तपाईँको स्पेसल दिन अनि बाबा मम्मीको कारणले नै आज म यो स्वर्ग जस्तो धरतीमा टेक्न पाएको हो। आज धेरै टाढा छु, पढाइको सिलसिलाले कामको सिलसिलाले टाढा भए पनि आज बाबाको चरण स्पर्श गर्न पाएँ।
ए दाजु बहिनीको काम भयो यिनीहरूको, बहिनी पनि त्यही, छोरी पनि।
आजको विशेष दिनमा तपाईँलाई न्यानो मायासहितको मिठो सम्झना छ, बर्थडेको धेरै धेरै शुभकामना छ मेरो बाबा भनेर म्यासेज गर्नुभएको थियो र मलाई यो डेलिभर गरिदिनु नै भनेर भन्नुभएको थियो र सानो हामीले भिडियो प्र्याङ्क पनि गरेको हो। स्पेसल आजको जन्मदिनमा तपाईँलाई धेरै धेरै शुभकामनासहित यो छोराको तर्फबाट सानो गिफ्ट ह्याम्पर पनि पठाइदिएछ। यो केक दिनु, छोराको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर पठाइदिएको छ, साथमा छोरीको पनि संलग्नता होला। मलाई चाहिँ छोरालाई म्यासेज गरेकोमा फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना। यो चक्लेटको प्याकेज पनि पठाइदिनु भएको छ। आजको दिन एकछिन डराए तापनि आँखा रसाए पनि सधैँ खुसी बस्नुहोला, सधैँ स्वस्थ बस्नुहोला, यति शुभकामना छ। तपाईँको कारणले आज यो संसार देख्न पाएको हो, त्यही भएर यो संसारलाई राम्रो बनाउनलाई तपाईँ सधैँ कोसिस गर्नुभएको छ।
लुगा पनि लाउनु।
मेरो संसार जहिले उज्यालो बनाउनु भएको छ, यो सधैँ तपाईँको समर्पणले नै म आज यहाँसम्म पुगेको छु। जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे बाबा भनेर भन्नुभएको थियो। स्पेसल्ली हाम्रो सर्भिस मन पराएर म चाहिँ एक्ज्याक्ट चिन्नु नै हुन्छ होला, रुबी डिपार्टमेन्ट गौरीगञ्जबाट हामीले डोर टु डोर सर्भिसमा चाहिँ 365 दिने 24 घन्टा यस्तै किसिमको सरप्राइज भिडियो लिएर डेलिभरको लागि आइरहेका हुन्छौँ। फेरि पनि तपाईँलाई रुबी डिपार्टमेन्टको सम्पूर्ण टिमको तर्फबाट बर्थडेको शुभकामना। आँखा रसाए पनि सधैँ खुसी रहनुहोला, सधैँ हाँसेर आफ्नो छोराछोरी सबैलाई त्यत्तिकै माया र प्रेम गर्नुहोला। तपाईँको जीवन खुसियालीले भरोस्, यति भन्दै रुबी डिपार्टमेन्टको तर्फबाट बर्थडेको शुभकामना। छोरालाई के भनिदिनुहुन्छ? भिडियो कलमै छ छोरा, के भनिदिनुहुन्छ?
Thank you छोरो, धेरै धेरै खुसी छु।
बर्थडे त तपाईँलाई सम्झना थियो नि?
थाहा छ।
बर्थडे सम्झना थियो, तर यतिको यसरी सरप्राइज आउँछ भन्ने चाहिँ थाहा थिएन। ल फेरि पनि सरप्राइज बर्थडेको लागि शुभकामना छ। धेरै सम्झना छ। रुबी डिपार्टमेन्टको सर्भिसलाई मन पराएर फेरि पनि तपाईँहरूले हाम्रो official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानललाई लाइक, फलो, सब्सक्राइब गरेर यस्तै किसिमको सरप्राइज विभिन्न प्रोग्रामहरूमा सहभागी हुन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बरमा पनि म्यासेज गरेर अर्डर गर्न सक्नुहुनेछ। आजको सरप्राइजमा थोरै ल्यापटप फुटाएको केसलाई चाहिँ प्र्याङ्क गरेका थियौँ, त्यसको लागि सरी माग्दै बर्थडेको फेरि पनि शुभकामना, ह्याप्पी बर्थडे टु you. हस् त, thank you very much. हाम्रो सर्भिसलाई मन पराएकोमा मैले तपाईँ।